चाहिँ तिनिक्क पारेर सक्यो है। अनि भोलि घाम लाग्यो भने आउने। अब हामी चाहिँ बिस्तारो बिस्तारो घरतिर। हेलो एभ्रीवान, welcome back. फेरि पनि मेरो भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म धेरै पछि भिडियोमा आउँदैछु र अब यो भिडियो चाहिँ हाम्रो माथि पञ्चमी डाँडातिर इन्जोय गर्न सक्नुहुनेछ हाम्रो ठाउँमा। चाहिँ हामी यो चिसापानीको पोखरीमा हाम्रो काम सुरु भइरहेछ र अहिले चाहिँ हाम्रो साथीहरू तलपट्टि बार लगाइराखेका छन्। हाम्रो यतापट्टि रङ लाउने काम पनि भइरहेछ। पछि अब यसको त्यो पुनः भरण पोखरीमा चाहिँ पानी यति जमेको छ। यो भरि हुँदाखेरि अत्यन्तै सौन्दर्यताले छाउनेछ यो पञ्चमी डाँडामा। अनि यतापट्टि कलर लाउने काम भइरहेछ होइन। कस्तो दामी भइरहेछ कि मौसम त्यस्तै छ कि हेर्नु न, मौसम कस्तो राम्रो छ। राम्रो भन्दा पनि तुवान लागेर अब यो बर्खा मासको मौसमहरू चाहिँ यसरी झकास भइरहेछ, कलर लाउने काम भइरहेछ होइन। पछि पछि धेरै यो ठाउँमा चाहिँ तपाईँहरू पनि कुनै समयमा घुम्न आउनुभयो भने दृश्य यस्तो छ है। यस्तो चाहिँ यो यताबाट पनि ओखलढुङ्गा जान्छ, यता चाहिँ हाम्रो गाउँ पर्छ। चिसो भएर यस्तो टोपी लगाएर चाहिँ काम गरिरहेको छु कि होइन। अनि अब यता कलर लाउने, पछि यो भरिएपछि त आराम हुन्छ होला नि त यो ठाउँ त। अह जाडो छ हौ। करिब अब आजको काम चाहिँ हाम्रो यी अन्त्य गर्न लाग्दैछौँ। अब यता भान्जाले चाहिँ कचडा हो कचडा भन्ने टिप्दैछन्। दामी मौसम भइरहेछ है। कामलाई यतिसम्म बनाइयो। पर्यो पानी पर्यो, बर्खायामको चाहिँ काम तनाव। पानीमा चाहिँ यसरी पानी परिरहेछ होइन। यो पानी परेर चाहिँ हाम्रो कामलाई चाहिँ तनावै भयो। यस्तो पानी परिरहेछ। पानी पोखरीको लागि चाहिँ यो यसरी पानी बर्खा परेको पानीले चाहिँ अब यसरी यो पोखरीलाई भरिनेछ। अहिले चाहिँ हाम्रो निर्माण कार्यहरू सम्पन्न हुन हुन लागेको छ है। यहाँ चाहिँ पानी तीव्र रूपमा परिरहेछ क्या यो पञ्चमी डाँडामा। ल हेर्नुहोस्, अब यो कलर लाएर चट्ट गरेर चाहिँ छोड्ने हो। पानी पर्यो पानी पर्यो, यसरी छाता ओढेर आउनुपर्छ। अहिले चाहिँ अब हाम्रो यहाँ सेल्फीको लागि चाहिँ बस्ने मुढा बनाइराख्नु भएको छ साथीहरूले। यो फाइनलमा काम गर्दा गर्दै पानी परेर चाहिँ हामीलाई तनाव भयो कि अलिकति। अब यो पोखरी भरिएपछि चाहिँ एकदम सुन्दर हुने देखिन्छ यहाँ। अहिले साँझतिरको मौसम चाहिँ यस्तो भइरहेछ है।
काम चाहिँ तिनिक्क पारेर सक्यो है। अनि भोलि घाम लाग्यो भने आउने। अब हामी चाहिँ बिस्तारो बिस्तारो घरतिर गइन्छ। अनि यो पाराको सिनमा चाहिँ यो चिसङ्गु गढी लगायत सोलुखुम्बुको आदि भूभाग र चिसङ्गु गढीको आधा भूभागमा रहेको यो पोखरीलाई चाहिँ पुनः भरण गरिएको छ होइन। र अहिले चाहिँ आधी भन्दा अलिक कम भएको छ। अब बिस्तारै भरिएपछि एकदम रमणीय हुनेछ यो भूगोल पनि र घुम्न आउनेको पनि अलिक पर्यटकीय चित्र भएकोले गर्दाखेरि सुन्दर हराभरा भइरहेछ। अब बिस्तारो बिस्तारो यतातिरको रौनक छाउनेछ। यो काम चाहिँ आज समयले पनि साथ दिएकै हो यतिको। अब चाहिँ हामी घरतिर लाग्ने हो। साथीहरू ताराङ र तुरुङ गरिरहेछन्। भ्लगमा पनि यस्तै दृश्यहरू देखाइरहेछ होइन। हामी देखिँदो रहेछ है। ल भ्यू चाहिँ अहिले यहाँबाट चाहिँ यो डिलदेखि उता ओखलढुङ्गा पर्छ, यता सोलुखुम्बु जिल्ला पर्छ। अहिले चाहिँ यस्तो मौसम छ। अब यहाँको ताल चाहिँ भरिएसकेपछि र यो चाहिँ धेरै पहिला यहाँ पानी नसुक्ने पोखरी थियो। यो पछिल्लो लडमा यो जलवायु परिवर्तनले गर्दाखेरि यहाँको पनि पोखरी चाहिँ सुकेर यसलाई प्लास्टिक पोखरी बनाइएको हो। अहिले चाहिँ यो करिब 200-300 घनमिटर जतिको उसमा छ होइन। अनि तपाईँहरूले यो ठाउँलाई घुम्न आउनको लागि चाहिँ ठ्याक्कै नेचा बिहिबारे बजारबाट पनि सिधै माथि आउन सकिन्छ र ओखलढुङ्गा चिसङ्गु गढीको सिमानाबाट यता आउन सकिन्छ। यो रमणीय ठाउँै हो छ एक किसिमले। यो यहाँको ताल चाहिँ अब यो पोखरी चिसापानी पोखरी भन्छ खासमा यसको नाम। अनि अब ताल ठुलै छ, 200 वर्ग मिटरभन्दा धेरै लामो होला। अनि पैदल यात्री गर्दै यात्रा गर्न पनि सकिन्छ। यात्रा चाहिँ अब हामी पथमार्ग हुँदै जान्छौँ र यहाँ चाहिँ चिया बगान पनि छ है। चिया बगान चाहिँ यो पाराको छ। रमाइलो छ, साँच्चीकै रमाइलो छ नि ठाउँ। हामी पथमार्ग हुँदै घर जाँदैछौँ। रोडलाई छोडियो तल, परतिर छिरेपछि ठ्याक्कै पथमार्ग भेटिन्छ हामी। ल साथीहरूको सेल्फी हान्ने रमझम राम्रो छ। मौसम पनि क्लियर छ होइन। ल हेरौँ त सेल्फीको चाहिँ दामी छ। ल अब गाउँतिर जान लागेको है। हाम्रो हिमालहरू चाहिँ अलिक आज क्लियर क्लियर देखिँदैछ। हामी चाहिँ यहाँबाट उता जान्छौँ। यस्तो छ पाखाहरू।
सर्लक्कै पञ्चमी डाँडाबाट लिएको यो भ्यू चाहिँ हाम्रो सोलुखुम्बुको केही भूभागहरू देख्न सकिन्छ। र यसभित्र चाहिँ सोलुखुम्बुको सदरमुकाम सल्लेरी र यो भन्दा देखिएको उतापट्टि यो तुवालभित्र चाहिँ सगरमाथा छ होइन। अहिले चाहिँ हिमालहरू तुवालले गर्दाखेरि त्यस्तो खास देखिँदैन, यसरी देखिन्छ। यो दुध कोसीको शिर पर्छ यसभित्र यो कुनामा, र यता चाहिँ जुबु डाँडा पर्छ। यो भाग चाहिँ जुबु डाँडा हो। यो चाहिँ हिमालहरू सबै बादलले ढाकिएको छ सगरमाथाको पहाड त्यसो। र यहाँनिर यो खोजभित्र चाहिँ दुधकोसीको किनार पर्छ होइन, दुधकोसी खोला। अनि यो चाहिँ जुबु डाँडा पर्छ होइन, यो माथिको जुन डाँडा देखेको त्यो भाग चाहिँ। र अहिले चाहिँ यतापट्टि खोटाङ पर्छ, ऐँसेलु खर्क भनेको यो सुतेको भागमा पर्छ, यो झ्याम्म भएको ठाउँतिर। अनि अलिक म रात रात परेकोले गर्दाखेरि क्लियर देखिँदैन। साथीहरूको सेल्फी चाहिँ चलिरहेछ अझै पनि। अनि अब मौसम एकदम क्लियर भएकोले गर्दाखेरि सेल्फी हान्ने मोड चलिरहेछ क्या हाम्रो। अनि सेल्फी दिइरहेछन् भरै चाहिँ होइन आफ्नो आफ्नो तजबिजमा। उहाँहरूको चाहिँ अब सेल्फी हान्ने मोड आएकोले गर्दाखेरि बसी बसी साँझ परेको थाहा छैन। लो छिटो जाऊ है। ल हेरौँ त, कडा छ या कडा छ, आमा हिरोको रोलमा नि। ल ठिक छ, यतिको चाहिँ हुनुपर्छ कि हान्दा पनि। ल हेरौँ त क्यामराम्यानहरू।
ए यो त भएन।
ल हेरौँ न, पोच चाहिँ पोच
के के गेले ढाली ढल्क्यो लागि।
पोच खतरा छ, बवाल छ है। यतिको चाहिँ हुनुपर्छ। एउटा भरुवा बन्दुक पनि हुनुपर्छ।
ख्लुक
ल ठिक छ, ल कपाल नभएको चिल्लाउँदैछन्। अब हाम्रो गाउँको
मात्रै ढिपल।
जस पानी परेकोले गर्दाखेरि तुवाल हटेकोले गर्दा नजिकको भाग यो ठाउँ चाहिँ ओहो दामी भ्यू छ यार। भ्यू पनि आमामा यस्तो क्लियर छ कि अहिले हेर्नु त। ओहो, यो पञ्चमी डाँडाको उसमा साथीहरू सेल्फी खिच्नमै व्यस्त छन् अहिले पनि। बाटो चाहिँ छ,